NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने, नयाँ कपाल बाँड्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रभावशाली नेता र पूर्व मन्त्री सुदन किराँती हुनुहुन्छ। सुदनजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
वर्तमान सरकार सङ्कटै सङ्कटमा फस्यो। प्रधानमन्त्री प्रचण्डलाई अब सडकबाट हटाउने सङ्केत कङ्ग्रेसले गर्यो, के होला अब देशमा?
लोकतन्त्र हो, आफ्नो अभिमत सडकबाट पनि संसदमा पनि चारैतिर राख्ने अधिकार लोकतन्त्रमा सुरक्षित हुन्छ। उहाँहरूले आफ्नो तर्फबाट भन्ने कुरा छँदैछ र दलहरूको बिचमा संवाद भइराखेको छ, आशा छ त्यो दिशासम्म पुग्नु पर्दैन।
होइन, आज काङ्ग्रेसले भनिसक्यो, आधिकारिक निर्णय गरिसक्यो, अब सदन र सडकबाट गृहमन्त्रीलाई हटाउने, उहाँको राजीनामा मागिरहने र प्रधानमन्त्रीले पनि यो देशमा मिडियामाथि आक्रमण गर्नुभयो, अधिनायकवाद लाद्नुभयो भन्ने कङ्ग्रेसको भनाइ।
ठिकै हो, काङ्ग्रेसको तर्फबाट यतिखेर उहाँहरूले गर्ने निर्णयमा हामीले धेरै आत्तिनुपर्ने स्थिति छैन। अहिलेको परिस्थितिमा उहाँहरूले जे निर्णय गर्नुभएको छ त्यसले पनि संवादकै निम्ति प्रेसर खडा गर्छ र नेपाली राजनीतिमा त रातारात नै चमत्कार पनि हुने एउटा परम्परा पनि छ। ठुल्ठुलो भन्दा ठुल्ठुलो समस्याहरू पनि टार्दै आएका नेताहरू पनि उहाँहरू हो अथवा हाम्रो अगाडिको नेताहरू हो। उहाँहरूले सम्भवतः यो बजेट आउनुभन्दा अगाडि नै नेपालको राष्ट्रिय राजनीतिमा देखिएको समस्याहरूलाई समाधान गर्ला भन्ने आशा मरिसकेको छैन।
तपाईँलाई विश्वास छ जसरी सत्तापक्ष र प्रतिपक्ष एक आपसमा आम्ने सामने भइसके, कङ्ग्रेसले अब वर्तमान सरकार विरुद्ध सडक सङ्घर्षै गर्ने भनेर घोषणा गर्यो र आज कङ्ग्रेसले एउटा बटम लाइन क्लियर गरेको छ, गृहमन्त्रीमाथि छानबिन हुनैपर्छ, संसदीय छानबिन समिति गठन हुनैपर्छ र अब छानबिन गरेर मात्रै पुग्दैन, गृहमन्त्रीले राजीनामा दिनुपर्छ, अनि मात्र हामी ब्याक हुन्छौँ, होइन भने हामी सडकमै रहन्छौँ।
ठिक छ, हिजो संविधान सभाकै अवस्थामा पनि धेरै यस्तो तपाईँको चाहिँ निर्णयहरू भएका थिए, घोषणाहरू भएका थिए। अन्ततः गएर फेरि पार्टीहरूले सारा इतिहासको अनुभव र वर्तमानको आवश्यकतालाई बुझेर संवाद मार्फत नै निकास निकालेको दृष्टान्तहरू छन्। त्यस कारणले मलाई लाग्दैन त्यो मुठभेडसम्म गएर देशलाई दुर्घटनामा पुर्याउने त्यो गैर जिम्मेवारी तहसम्म नेताहरू जान्छ जस्तो मलाई लाग्दैन।
होइन, सरकार निरङ्कुश भयो रे, सरकारले चाहिँ मिडियामाथि आक्रमण गर्यो, कैलाश सूर्यलाई पक्राउ गर्यो। किन पक्राउ गरेको? कान्तिपुर मिडिया ग्रुपको अध्यक्ष होइन उहाँ,
हो।
किन पूर्वाग्रही भएको सरकार? काङ्ग्रेसको भनाइ त्यही छ।
अब यो अहिलेको उपप्रधानमन्त्री तथा गृहमन्त्री स्वच्छ र कञ्चन छविको भएको भएदेखि यति धेरै चाहिँ यो हदसम्म चाहिँ अधिनायकवादको तपाईँको चाहिँ लेभल पनि लाग्थेन, जहाँ स्वयं उहाँ निर्विवादित हुन सक्नु भएन इतिहासदेखि नै। अर्थात् उहाँको राजनीतिक जीवन जब प्रवेश गर्यो यो रिङभित्र, तब उहाँको छवि सफा हुन सकेन। त्यस कारणले पनि बढी यो हाइलाइट भयो। र दोस्रो कुरा चाहिँ अहिले पनि कान्तिपुर तपाईँको चाहिँ पत्रिकाको मार्फत श्रृङ्खलाबद्ध गृहमन्त्रीको तपाईँको चाहिँ सहकारीसँग सम्बन्धित विषयहरू उठाइदिइसकेपछि यही बेला छुँदाखेरि चाहिँ तपाईँको चाहिँ बढी तपाईँको वातावरण बिग्रिँदै गएको जस्तो हो। तर यो कुरा नहोस् कि देशको सबैभन्दा ठुलो पदको मान्छे पनि कानुन मुनि हुनुपर्छ र गृहमन्त्री पनि कानुन मुनि हुनुपर्छ र हामी सबै नागरिकहरू पनि। यसो गर्दाखेरि कान्तिपुर मिडिया ग्रुपको अध्यक्षलाई तपाईँको चाहिँ ले दोषी उहाँ हुनुहुन्छ भने कारबाहीको दायरामा त आउनै पर्छ। तर यही बेलामा त्यतिको तपाईँको चाहिँ व्यक्तित्वलाई अर्थात् त्यो रूपमा तपाईँको चाहिँ नेपालमा स्थापित भएको व्यक्तिलाई त्यो तहसम्म सरकारको तर्फबाट त्यो शैली चाहिँ प्रयोग गर्नुहुन्थेन भन्ने कुरा चाहिँ आमलाई लागेको छ।
होइन, प्रतिशोध साध्नुभयो गृहमन्त्रीले आफ्नो समाचार आएकै भरमा, विरोध गरेकै भरमा मिडिया गृहमाथि गएर भित्र पसेर त्यसरी गिरफ्तार गर्नु मिल्छ?
प्रतिशोध त नेपालको संस्कृति हो, किनभने यहाँ ठुलोभन्दा ठुलो मान्छेले सानाभन्दा साना मान्छेसँग प्रतिशोध साध्छन् र यसको थुप्रै दृष्टान्तहरू हामी दिन सक्छौँ, त्यतातिर नजाउँ। यति बुझौँ कि नेपालको संस्कृति नै प्रतिशोधपूर्ण छ।
होइन, गृहमन्त्रीले प्रतिशोध साध्न मिल्छ त? देशको गृहमन्त्री पूर्वाग्रही हुन मिल्छ?
मिल्दै मिल्दैन, मिल्दैन,
समाचार लेखेकै भरमा गिरफ्तार गर्न मिल्छ?
मिल्दैन, मिल्दैन। तर नेपालको चाहिँ संस्कृति नै बनेको छ।
एउटा सञ्चार गृहभित्र पसेर प्रहरी हस्तक्षेप गरेर जसरी भयो नि मिडियामाथि आक्रमण, त्यो त गलत हो नि, होइन सुदनजी?
अब कान्तिपुर मिडिया ग्रुपको अध्यक्षलाई लागेको आरोप यदि सत्य हो भने उहाँले पनि नेपालको कानुन बमोजिम त सजायको दायरामा आउनै पर्छ, त्यसमा कुनै दुई मतै छैन। हो किन भन्नुहोस्, तपाईँलाई कस्तो लाग्छ?
होइन, जोसुकै होस्, यदि कमी कमजोरी छ, गल्ती छ भने कारवाही हुनुपर्छ, तर प्रक्रिया गलत भयो नि त।
दुई मतै छैन। तर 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 हो तर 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 के भने आफ्नो विरुद्धमा समाचार लेखेकै भरमा यही बेला प्रतिशोध साधेको हो भने चाहिँ त्यो चाहिँ गलत हो।
होइन, त्यही देखियो नि त, आफ्नो बारेमा लगातार समाचार आइरहँदाखेरि होइन, एउटा प्रतिष्ठित मिडियाको मालिक माथि गएर जुन किसिमको कोठाभित्र पसेर गिरफ्तार गरेर ल्याउनु ठिक हो? पक्राउ गर्नु ठिक हो?
त्यो शैली अहिले ठिक भएन, शैली अहिलेको लागि त्यो ठिक भएन।
त्यो शैली राज्य आतङ्क हो त?
एकातिर परिवेश परिस्थिति पनि त्यसरी बनेर आएको, गृहमन्त्री तथा उपप्रधानमन्त्रीको श्रृङ्खलाबद्ध समाचार सप्रमाण निकालिराखेको, यही बेला नै तपाईँको चाहिँ त्यसरी गर्दाखेरि चाहिँ त्यो पनि फेरि वैशाखमा मुद्दा दायर भएको, वैशाखमा मुद्दा दायर भएको यही बेला चाहिँ आएर त्यसो गर्दाखेरि चाहिँ अलिकति स्याल कराउनु र सिँगारी हराउनुको संयोग मात्रै होइन कि भन्ने शङ्काको प्रशस्तै सुविधा चाहिँ देखिएको छ।
होइन, आज सबै सञ्चारकर्मी एक भयो नि त, देशको गलत काम भयो। सरकारले साँच्चीकै अभिव्यक्ति स्वतन्त्रताको चाहिँ ग्यारेन्टी लिनुपर्छ, संविधान अधिकार छ नि, त्यसलाई सरकारले रक्षा गर्नुपर्छ।
तर यो कुरालाई चाहिँ छुट्याएर हेर्नुपर्छ है, यस कुरालाई ठ्याक्कै हेर्नु।
लोकतन्त्रमाथि प्रहार भयो भनेर भनिरहेछन् मान्छेले, अभिव्यक्ति स्वतन्त्रमाथि धावा बोल्यो भनेर भनिरहेछन्।
सुन्नु, लोकतन्त्रमा सञ्चार जगत सक्षम र शक्तिशाली हुनुपर्छ, अनि मात्रै तपाईँको चाहिँ देशको राज्यलाई उसले ट्र्याकमा राख्न सक्छ। यो कुरा सत्य हो। तर तपाईँको चाहिँ यो होइन कि फेरि उसले तपाईँको चाहिँ गैर कानुनी कामहरू व्यक्तिले गर्नु पाउँदैन, यो पनि त्यतिकै सत्य हो। तर जुन बेला सबै परिस्थिति जोडिएर आएको बेला राज्यको तर्फबाट अलिकति गैर जिम्मेवारी काम भएको महसुस चाहिँ सबैलाई भएकै छ।
होइन, गृहमन्त्रीले आफ्नै कार्यकर्तालाई खटाउनु भयो र कैलाश श्रीको विरुद्धमा मुद्दा हाल्न लगाउनु भयो क्या, त्यो त आइसक्यो प्रमाणहरू।
त्यो के भएको अब अदालत मातहत छ यो प्रक्रिया सबै, यो छिटै नै समाधान होला।
होइन, प्रधानमन्त्रीले आज भन्नुभयो कैलाशजी निर्दोष हुनुहुन्छ, उहाँ छुट्दै हुनुहुन्छ, अदालतले छुटाउँछ भनेर भन्नुभयो आज पनि। तर देशको प्रधानमन्त्रीले गृहमन्त्रीले थुनेको मान्छेलाई त्यसो भन्न मिल्छ? गृहमन्त्रीले गिरफ्तार गर्नुभएको छ उहाँलाई, कैलाशजीलाई।
अब त्यो ठिक हो, अब सरकारले नै यो त अब यो सरकारले नेपाल सरकारले गरेको हुनाले स्वाभाविक सरकारले जिम्मा त लिनुपर्छ नै। सायद प्रधानमन्त्रीले भनेको विषय अर्थपूर्ण छ।
होइन, प्रधानमन्त्रीको भनाइ आयो बाहिर, किनभने तपाईँहरू नआत्तिनुहोस्, नकराउनुहोस्, उहाँलाई अदालतले रिहा गर्नेछ भनेर प्रधानमन्त्रीले भन्नुभयो। तर सरकारले रिहा गरेको भए के हुन्थ्यो? सरकारले नथुनेको भए के हुन्थ्यो?
त्यो स्तर
सरकारले कैलाश श्रीको दुईवटा नागरिकता छ भनेर भनिरहँदाखेरि जुन छानबिन भइरहेछ नि त, होइन, पहिला छानबिन गर्नु पर्ला, सरकारले बयान लिनु पर्ला, उहाँ देश छोडेर भाग्ने मान्छे त होइन कैलाशजी, यही देशमा बसेर मिडिया उद्यमीको रूपमा काम गरिरहनु भएको छ, व्यवसाय गरिरहनु भएको छ।
त्यो स्तरको व्यक्तित्व चाहिँ यतिकै केसमा
त्यसरी चाहिँ सरकारले समातेर रातारात धनुषै लिएर जानुपर्ने हो र?
हो। यो चाहिँ भोलि उज्यालो हुँदैन, यो चाहिँ भोलि उज्यालो हुँदैन कि यो दुनियाँमा भनेर तपाईँको अलिकति हठात निर्णय गर्दाखेरि त्यसले चाहिँ अलिकति तपाईँको चाहिँ मैले अघि भनिहालेँ शङ्काको सुविधा चाहिँ प्रशस्तै नै त्यसको दायरा बढेर गयो।
गम्भीर प्रश्न उठान भएको छ। अनि आत्तिनुपर्छ होइन? राज्यले चाह्यो भने जसलाई पनि छानबिन गर्न सक्छ, तर त्यसको विधि हुन्छ, प्रक्रिया हुन्छ, तौर तरिका हुन्छ नि। तपाईँ त मन्त्री भएर काम गरिसकेको व्यक्ति हो नि सुदनजी।
एकदम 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 कानुनको आफ्नो प्रक्रिया हुन्छ, त्यो प्रक्रियाको आधारमा र शैली पनि कस्तो अपनाउने, लोकतन्त्रमा शैली पनि कस्तो अपनाउने त्यो पनि हुन्छ।
होइन, कान्तिपुर मिडिया ग्रुपभित्रै पसेर गिरफ्तार गरियो क्या।
हो, त्यो शैली भएन भनेर त मैले भनिसकेँ।
त्यसो भए अब वर्तमान सरकार पनि कमजोर भयो, यो सरकारले पनि डेलिभरी दिन सकेन र अब करिब करिब 90 दिन हुन लागिसक्यो प्रचण्डले नयाँ गठबन्धन बनाएर काम गरेको, तर खोइ त परिणाम।
अब सरकारमा तपाईँको चाहिँ बसेको पात्रहरू या नेतृत्वहरू कति आफू नैतिकवान छ भन्ने कुराले सरकार कति दह्रो छ भन्ने कुरा चाहिँ प्रमाणित गर्छ। अब प्रधानमन्त्रीको तर्फबाट देश विदेश राजनीति कुटनीति मिलाउनेमा नै धेरै शक्ति खर्च हुन्छ। तलको मन्त्रीहरूले बढी तपाईँको चाहिँ डेलिभरी दिनु सक्नु पर्थ्यो, पर्फर्मेन्स देखाउनु पर्थ्यो। त्यो अहिले जनताको रूपमा एउटा असन्तुष्टिको पाटो बनेर विकास भइराखेको त छ नै।
होइन, सरकारले डेलिभरी दिन सकेन। जस्तो सरकारका मन्त्रीहरूको कुरा गर्ने हो भने कुनै पनि मन्त्रीको त्यति राम्रो लोभलाग्दो काम गरेको हामीले क्याबिनेटमा देखाएको छैनौँ। डेलिभरी दिन कुनै पनि मन्त्री सकेनन् र उनीहरूले आफ्नो मन्त्रालयमा बसेर काम गरेको पनि हामीले देखाएको छैनौँ।
अन्तत सबै मन्त्रीहरूले निकालेको परिणाम नै देशको र प्रधानमन्त्रीको परिणाम हो। प्रधानमन्त्रीलाई जुन रूपमा सहयोग हुनुपर्थ्यो मन्त्री स्तरबाट, त्यहाँबाट हुनु नसकेको अनुभूति हुनु थालि नै सक्यो।
होइन, मन्त्रीहरूको सम्पत्ति देखेर जनता नै गजब छन् बा हाम्रो देशको मन्त्रीहरू भन्न थाले।
अब
अर्बपति मन्त्री, खर्बपति मन्त्री कोही त
होइन, अब यहाँ अघि म बाटोमा आउँदा आउँदै सोध्नुभयो साथीहरूले, थोरै देखाउनेलाई पनि प्रश्न छ, धेरै देखाउनेलाई पनि प्रश्न छ। यो त यसलाई छोडिदिउँ।
नारायण श्रेष्ठको चाहिँ अब सम्पत्ति नै छैन, उहाँ गरिब मन्त्री, रघुवीर महासेठ धनी मन्त्री, डिपी अर्याल सबभन्दा धनी मन्त्री, उहाँको त अर्बौँ रुपियाँ रहेछ।
थोरै देखाउँदा पनि किन, थोरै देखाउँदा पनि यो किन थोरै हो भनेर प्रश्न छ, धेरै देखाउँदा पनि यो कसरी धेरै हो भन्ने प्रश्न छ। यसलाई छोडिदिउँ मैले।
अनि कतिपय मन्त्रीले त सम्पत्ति पनि लुकाए, अनि सबै सम्पत्ति श्रीमतीको नाममा राख्थे क्या, श्रीमतीको नाममा।
तर एउटा आश्चर्यको कुरा चाहिँ हाम्रो देशमा मन्त्रीहरूको सम्पत्ति चाहिँ श्रीमतीको दाइजोको रूपमा हुन्छ।
त्यो त गलत हो नि त,
यो चाहिँ आश्चर्य चाहिँ आजको होइन, यो धेरै अगाडिदेखिको हो।
यो त तोड्नु पर्यो नि सुदनजी। हामी दाइजो प्रथाको विरोधी छौँ, तर मन्त्रीहरूको सम्पत्ति दाइजो क्या।
ठिक हो।
कतिपय मन्त्रीको त सुनै 115 तोला, 150 तोला, गृहमन्त्रीको 80 तोला सुन।
त्यसले के गर्छ भने नेतृत्वले गरेको उठाएको कदम जनताको निम्ति मार्गदर्शन हुनुपर्छ र यो दाइजो प्रथाको अन्त गर्ने, दाइजोको कारणले गर्दाखेरि मान्छेको ज्यानै हत्यासम्म तपाईँको भइराखेको हामी मधेस तपाईँको चाहिँ भेगमा सुन्छौँ। यो हाम्रो क्रियाकलापले त्यसलाई प्रोत्साहन गर्छ। ससुराली धनी बनाउनु पर्दो रहेछ, धेरै दाइजो लिएर आफू सम्पन्न हुनुपर्दछ भन्ने सन्देश जान्छ। तपाईँले भनेको कुरा सत्य हो। यो दाइजो भन्ने प्रथाको विरुद्धमा हामीले जीवनभरि लड्यौँ र अब
होइन, सरकारले ऐन बनायो, कानुन बनायो, संविधानमा लेखेको छ होइन, दाइजो प्रथाको अन्त्य हुनुपर्छ, तर मन्त्रीहरूको सबैको सम्पत्तिहरू दाइजो श्रीमतीको नाममा।
त्यो देखिन्छ। आजको रोग होइन, यो पुरानै हो।
यो पुरानो रोग हो, तर अहिलेको पनि त्यही भयो क्या। गणतन्त्र नेपालका मन्त्रीहरूको पनि दाइजो।
गरिबको छोरीहरूको त बिहे नहुने भयो।
अब गृहमन्त्रीको श्रीमतीको 10 रोपनी जग्गा काठमाडौँमा, गरिब मान्छेहरूको लागि पीडै पीडा हुने, बिहा नै नहुने भयो तपाईँले भन्नु।
अब लालुले भन्थ्यो अरे नि, इन्डियामा एउटा चाहिँ कथा भन्थ्यो, अब यो हो कि होइन थाहा छैन, मैले 3 चोटि जितिसकेँ, मैले सबैको लागि पुऱ्याइसकेँ, अब मैले मेरो लागि गर्नु छैन, यी अहिले आउने त भोको नाङ्गो छ, यिनीहरूले त आफ्नो लागि गर्दा गर्दै फेरि 3 कार्यकाल जान्छ, त्यस कारणले मलाई नै जिताऊ भन्थ्यो अरे। अब सम्पत्तिवाल पनि चुनावमा त्यसै भन्दै आउला नि त।
अब कङ्ग्रेस र राष्ट्रिय प्रजातन्त्र पार्टीले आज आधिकारिक रूपमा निर्णय गरेर गृहमन्त्रीको राजीनामा मागेको छ, संसदीय छानबिन समिति गठन गर्नुपर्छ भनेको छ। तपाईँ संसदीय छानबिन समिति गठन गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ?
होइन, म मात्रै होइन, संसदीय छानबिन समिति बनाउनु पर्छ भनेर त सरकार नै एग्री भइसकेर कार्यदल पनि बनाएको हो। कार्यदल टिओआरमा अड्केको हो। त्यसको तपाईँको चाहिँ कस्तो बनाउने आशा के भन्ने एउटा त्यसको चाहिँ दायरा भन्ने कुरामा अड्किएको हो। सम्भवतः त्यहाँबाट निकास निस्किनुपर्छ। मैले त सुरुदेखि नै भनेको छु कि तपाईँको छानबिन समिति त बनाउनुपर्छ।
होइन, तपाईँले त आधिकारिक रूपमै भन्नुभएको छ गृहमन्त्रीले नैतिकताको रूपमा राजीनामा दिनुपर्छ भने तपाईँले भन्नुभएको थियो नेपाली बहसमा मसँग।
अब यहाँ जनार्दन होइन, अब तपाईँको चाहिँ नैतिकताकै प्रश्न उहाँको मूल एजेन्डा हो। पुरानो नेता र नेतृत्वप्रति उहाँले नैतिकताको एजेन्डा उठाएर यो ठाउँसम्म आइपुगेको हो, जनताले अनुमोदन गरेको हो। तर उहाँले अहिले फेरि तपाईँको चाहिँ पुरानै नेताको त्यो ढर्रा र त्यो चक्रभित्र उहाँ फस्नुभयो। ल मानिलिउँ राजीनामा दिनुपर्छ पर्दैन उहाँले जान्ने कुरा हो। पहिलो कुरा त समिति बन्नु त दिनुपर्छ, आफै बनाऊ भनेर माग गर्नुपर्ने, माग गर्नुपर्नेमा अब यहाँ विभिन्न कुरा भइराखेको छ। समिति बनाएपछि राजीनामा दिनुपर्छ कि पर्दैन भन्ने कुरा त उहाँले जान्नुपर्ने हो। ले यदि दिनु नै परे पनि त्यो दलभित्रको पनि सक्षम नेताहरू छन् नि त, तिनीहरूलाई उपप्रधान तथा गृहमन्त्री बनाए भयो नि त। त्यस्तो कञ्चन मान्छेहरू म त देख्छु कि अयोग्य हो, मैले मात्रै चलाउनु पर्छ भन्ने उहाँ पनि त्यो अहङ्कार जाग्छ भने चाहिँ पुरानो र नयाँको अन्तर के भयो? त्यस कारणले उहाँले बेलैमा सोचेर देश र जनतालाई र युवाहरूको आशा जगाउनु पर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिँदाखेरि म चाहिँ खुसी थिएँ, किनभने नेपालको राजनीतिमा देखिएको विकृतिमाथि अब खबरदारी हुन्छ, सबै दलहरूमा युवा रोकिएको छ, तिनीहरूको निम्ति ठुलो प्लेटफर्म हुन्छ र आवश्यक पर्दा उनीहरूले देशै चलाउँछ भन्नेमा म चाहिँ खुसी थिएँ। तर आज निराशाको बादल किन बढ्दै जाँदैछ भन्दा अब पनि म बसिराख्छु भनेर उहाँले भन्नुहुन्छ भने त कमजोरीलाई छोप्नुको निम्ति छाता त चाहिने नै रहेछ भन्ने प्रमाणित हुँदैन र। त्यस कारणले उहाँले जान्ने कुरा हो, उहाँ दिन प्रतिदिन आफै स्खलित हुनुहुँदैछ। हिजोको नैतिकताको जुन ग्राफ जहाँ थियो त्यो ग्राफ चाहिँ घट्दैछ। उहाँलाई
उहाँमाथि प्रश्नै प्रश्न खडा भएको छ गृहमन्त्रीमाथि, सडकदेखि संसदसम्म।
प्रश्न बिस्तारै जन्मिँदैछ।
अहिले त उहाँको नागरिकताको बारेमा फेरि छानबिन गर्नुपर्छ, पासपोर्टको बारेमा फेरि छानबिन गर्नुपर्छ, सहकारी ठगी प्रकरणमा छानबिन गर्नुपर्छ। अब सहकारी पीडितहरू सडकमा आए, फेरि सम्झौता भयो भनेर भन्नुभएको थियो उहाँले, भोलिबाट उनीहरूले आन्दोलन गर्ने घोषणा गरे आज रिपोर्टर्स क्लबमा।
स्वाभाविक रूपमा पीडामा परेको मान्छेहरू सडकमा आउँछ नै लोकतन्त्रमा। त्यसकै निम्ति हामीले लोकतान्त्रिक आन्दोलनद्वारा राजा फ्याँकेको हो, निरङ्कुशताको अन्त गरेको हो, त्यसमा हामीले अन्यथा मान्नु पर्दैन। अब उहाँ दोषी हो कि होइन भन्ने कुरा त छानबिनले नै देखाउने हो। छिटो उहाँले चाहिँ छिटोभन्दा छिटो बरु 1-1.5 महिनाको टाइम राखेर छिटो सफाइ लिएर आएदेखि चाहिँ यो देशको युवाको उहाँमाथि समर्थन दिने, साथ दिने र जनताको र उहाँको पार्टीको हामी सबैको शिर ठाडो हुन्थ्यो जस्तो मलाई लाग्छ।
होइन, देशमा सङ्कटै सङ्कट छ, नेताहरू सुध्रेनन् क्या। नेताले आफ्नो जीवनशैली, नेताले आफ्नो कार्यशैली, नेताले आफ्नो बानी व्यवहारमा कुनै परिवर्तन ल्याएन नि सुदनजी।
अब यो एकैचोटि संस्कृति भनेको कुरा आज राति सुत्दाखेरि एउटा, भोलि उठ्दा अर्को हुँदैन। यो त हामीले बलपूर्वक पनि ल्याउनुपर्छ भनेर त तपाईँको हाम्रो छिमेकी राष्ट्रमा सांस्कृतिक क्रान्ति नै चले। तर तपाईँले भने जस्तै हाम्रा यी सबै प्रवृत्तिहरूको कारणले पनि मान्छेमा, जनतामा एउटा निराशा त छाकै छ। यो निराशालाई चिर्नको निम्ति र क्षितिजमा एउटा दियो जलाएर, आशाको दियो जलाएर देखाउनुको निम्ति सबैले छिटोभन्दा छिटो मम भन्नुपर्ने चाहिँ बेला आइसकेको छ। त्यो ढिलो हुन लाग्यो।
अब यो देश बनाउने कुरा गरौँ, देशलाई कसरी बनाउने, कसरी विकास गर्ने, जनताहरू ठुलो समस्यामा छन्, वैदेशिक रोजगारीमा जाने नेपालीहरूको सङ्ख्या बढ्दो छ प्रत्येक दिन। अब हामीले देशमा चाहिँ सम्भावना नै छैन भनेर भन्ने बेला आयो। युवाहरू निराश छन्, युवाहरू आक्रोशित छन्।
सम्भावना त होइन, देशमा सम्भावना प्रशस्तै छ। तर हामीले के सङ्कल्प सबैले गर्नु पर्यो भने निरङ्कुशताको विरुद्धमा लड्दाखेरि जसरी हामी एक ढिक्का भयौँ, अब गरिबी हटाउनुको निम्ति एक ढिक्का हौँ भनेर सङ्कल्प गर्नु पर्यो। यो त कहिले पनि सुनिएको छैन। त्यस कारणले देशमा सम्भावना छैन होइन। तर यहाँ जबरजस्ती एउटा कुरा तपाईँलाई म आज भन्छु है, मलाई लागेको कुरा, जबरजस्ती अझै अप्ठ्यारोतिर देशलाई धकेल्नु खोज्ने एउटा तत्त्व अँध्यारो कुनामा कम्बर कसेर नौरानकोदेखि बल निकालेर प्रयासरत छ। त्यो भनेको संसद विघटन गराउने, देशलाई अस्थिरतातिर फेरि लाने यो कसरत छ। यो कसरत छ। अझ यति मात्रै होइन कि गणतन्त्र लिएको प्रचण्डको नेतृत्वमा, प्रचण्डकै नेतृत्वमा यो चाहिँ अग्रगमनको एजेन्डा समाप्त पारिदिनु पाए उसकै हातबाट भन्ने एक थरी लागेको छ। तर मलाई के विश्वास छ भने प्रचण्ड वर्तमान सम्माननीय प्रधानमन्त्री त्यस्तो व्यक्ति हो जसले चाहिँ यो सङ्कटबाट फेरि राष्ट्रलाई नेतृत्व गरेर अगाडि लान्छ। यी सबै समस्याहरू उहाँलाई थाहा छ जस्तो मलाई लाग्छ।
होइन, प्रधानमन्त्री त निर्णय हुनुभयो, गृहमन्त्री सामु केपी शर्मा ओली सामु उहाँले त केही गर्न सक्नु भएन पछिल्लो समय।
यो आएका सङ्कटहरू होइन पाउनु, यी आएका
आइसक्यो बाहिर कुराहरू, गृहमन्त्रीलाई छ नि उहाँले रोक्न पनि सक्नु भएन, गृहमन्त्रीलाई उहाँले भन्न पनि सक्नुहुन्न, गृहमन्त्रीसँग उहाँ सहकार्य गर्नुहुन्छ तर के का लागि थाहा छ?
होइन, आफ्नो सुन्नु आफ्नो सामु सङ्कट आएपछि चैनका साथ बस्नु सक्ने व्यक्तित्व चाहिँ अहिलेको प्रधानमन्त्री चाहिँ होइन।
व्यक्तिगत स्वार्थको लागि।
जसले जतिसुकै आरोप लगाए पनि, राष्ट्र र देशको हित हुन्छ भनेपछि चाहिँ उहाँले जतिसुकै विष पिउनु परे पनि पिएर निर्णय गर्ने व्यक्तित्व हो। मलाई यो अन्तिममा पनि आशा छ उहाँले त्यो तपाईँको चाहिँ निकास लिएर आउन सक्छ।
होइन, प्रचण्डमा जनताले धेरै आश गरेका थिए त, खोइ त परिणाम खोइ?
होइन, नगरेको त होइन, नगरेको त होइन। हिजो तपाईँको निरङ्कुशताको विरुद्धमा लड्नेदेखि संविधान सभाबाट संविधान बनाउनेसम्म आउँदाखेरि त नगरेको त होइन। जसरी अहिले तपाईँको चाहिँ हामीले संविधान निर्माण गऱ्यौँ, जनताको जनादेश पनि त्यस्तै, यी सबै कुराले गर्दाखेरि जुन तपाईँको चाहिँ स्पिड र स्पिरिटमा हुनुपर्थ्यो त्यो चाहिँ त्यसमा चाहिँ त्यो गति पैदा गर्न नसकेको मात्रै हो।
18 महिना भयो सरकार बनेको, 18 महिना प्रधानमन्त्रीले गरेका काम खोइ? होइन, 18 महिनामा प्रधानमन्त्रीले गरेको एउटा राम्रो काम भन्नुहोस् न त ल, राम्रो काम, जनताले सम्झने काम
होइन, धेरै छ राम्रो कामहरू धेरै छ, तर यहाँ कस्तो छ भने समय गतिवान छ।
कुन चाहिँ काम राम्रो छ?
गतिवान समयमा दुईवटा चारवटा पाँचवटा गरेको कामहरू बिस्तारै छाया पर्दै जान्छ। हिजोको जस्तो त एउटै काम गरेपछि जीवनभरि बाँचिराख्ने त अहिलेको समय छैन, समय त रेलको स्पिडमा छ। त्यस कारणले त्यो स्पिडलाई अझ तपाईँको चाहिँ छुन सक्ने, भ्याउन सक्ने र पछ्याउन सक्ने अरू थप एक्सनहरू अहिले अलिकति धीमा भएको हो, नत्र भने धेरै काम गरेको छ नि।
धेरै काम गर्नुभएको छ प्रधानमन्त्रीले, जनताको मन छुने काम खोइ?
विगत फर्काएर हेर्नुहोस् न, विगत फर्काएर हेर्नुहोस् न, पटक पटक देश पटक पटक
खोइ डेलिभरी, खोइ रोजगारी दिन सकेको, खोइ भ्रष्टाचार रोक्न सकेको, खोइ सुशासन।
पटक पटक देश सङ्कटमा गएको बेला उहाँले चाल्नुभएको भूमिका, उहाँले खेल्नुभएको भूमिका, उहाँले लिनुभएको निर्णय त्यो साँच्ची नै छ नेपालको इतिहासमा। आजको भोलि राजनीतिमा अथवा राजनीतिको नेतृत्व गर्दा गर्दै आजको भोलि चटकको भरमा सारा कुरा निर्माण हुने त होइन, तर समय र आवश्यकता अनुसार अहिलेको सारा यो राष्ट्रिय जन्जिर छ नि, यो हाम्रो जुन एउटा पृष्ठभूमिमा हामी उभिराखेको छौँ, जनताको म्यान्डेट पनि त्यस्तै छ, यसमा तपाईँको अल्मलिनुपर्ने बाध्यता छ। प्रचण्ड मात्रै होइन, अर्को मान्छे उभ्दा पनि योभन्दा झन् सङ्ग्रालो भएर जान्थ्यो।
तर प्रधानमन्त्रीले छ नि अहिले केपी शर्मा ओलीसँग जुन सहकार्य गर्नुभयो, जुनसुकै बेला पनि संसद विघटन हुनसक्छ, मध्यावधि घोषणा हुनसक्छ, मध्यावधि चुनावको घोषणा हुनसक्छ, त्यतिखेर देशमा के हुन्छ? सङ्कट बढ्छ।
संसद विघटन नै गर्ने डिलसम्म चाहिँ मलाई लाग्छ परिस्थिति पुर्याउनु दिँदैन जस्तो मलाई लाग्छ। त्यो देशको निम्ति धेरै ठुलो तपाईँको चाहिँ त्यो दुर्घटना हो। विगतमा पनि पटक पटक संसद विघटन हुँदाखेरि यही नेताहरूले बचाएर लिएको हो र अब संसदीय व्यवस्थाबाट हैरान भयो, यहाँबाट हुँदैन भन्ने प्रश्नहरू उठिसकेको बेला अझै हामीले यस्तो क्रियाकलाप गऱ्यौँ भने हामी ढिलो हुन्छौँ, इतिहासको चक्का पछाडि फर्किन सक्छ। त्यो कुरामा त नेताहरू सचेत छन्।
यदि संसद विघटन गर्नु पर्यो भने प्रधानमन्त्रीले गर्नुहुन्छ, त्यतिखेर केपी शर्मा ओलीले दबाब दिनुभयो भने
मलाई लाग्छ अब मैले अघि भनिसकेँ,
होइन, ठ्याक्कै सम्भावना कुरा हो। तपाईँले भन्नुभयो नि त मध्यावधिको सम्भावना बढ्यो, संसद विघटनको सम्भावना बढ्यो भन्नुभयो नि तपाईँले।
मैले मध्यावधि गर्ने त हामीले कल्पना पनि गर्नु हुँदैन। यत्रो देशमा ऋणको भारी बोकेर जनतालाई आशा जगाउनु पर्ने मिलेर, अपिल गर्नुपर्ने मिलेर हामीले झन् निराश थप्ने काम गऱ्यौँ भने यो व्यवस्था झन् कमजोर हुन्छ, नेतृत्वहरू झन् कमजोर हुन्छ। त्यस कारणले मध्यावधिको त हामीले कल्पना गर्नु पनि हुँदैन।
होइन, मध्यावधि केपी शर्मा ओलीको चाहना हो नि त, अब त अहिलेको अवस्थामा छ नि एमालेलाई बहुमतमा पुर्याएर फेरि प्रधानमन्त्री बन्ने तयारीमा हुनुहुन्छ।
होइन होइन, प्लिज प्लिज होइन, चाहना त यहाँको धेरै छ नि। कसैको राजाको चाहना छ, कसैको धर्मनिरपेक्षता अन्तको चाहना छ, कसैको समानुपातिक समावेशीको समाप्त होस् भन्ने चाहना छ, कसैको सङ्घीयता नै कोल्याप्स होस् भन्ने चाहना छ। चाहनाले त हुँदैन नि त, चाहनाले त कहाँ हुन्छ? चाहना त अहिले नै साम्यवादमा पुग्नुपर्छ भन्ने प्रधानमन्त्रीको नि चाहना होला, चाहनाले मात्रै हुँदैन। हामीले यतिखेर चाहिँ धेरैभन्दा धेरै ठुलो छाती बनाएर माफी दिने स्तरबाट हामीले विषयहरूलाई सम्बोधन गर्न सक्नुपर्छ। जसले माफी दिन सक्दैन त्यसले देश पनि बनाउन सक्दैन। माफी दिने छाती चाहिन्छ कि आज सङ्कटको बेला?
होइन, केपी शर्मा ओलीको भनाइ छ मिसन 14लाई होइन, तपाईँलाई मिसन 84लाई नकुरौँ, अब बिचैमा संसद विघटन हुन सक्ने उहाँले सङ्केत गरिरहनु भएको छ क्या।
खै मलाई त थाहा छैन, थाहा छैन।
तपाईँलाई थाहा छैन
अनुमानको कुरा मान्छेले विभिन्न गर्न सक्छन्, तर मलाई थाहा छैन। तर के छ भने संसद विघटन गराउनुपर्छ भन्ने एउटा तत्त्व चाहिँ लाग्नु चाहिँ लागेको छ।
को को लागेको छ, ठ्याक्कै भन्नुहोस्, खुलासा गर्नुहोस् आज।
अब यो चाहिँ लागेको छ यति मात्रै अहिले भनौँ न।
होइन, बताइदिनु जनतालाई संसद विघटन गर्न को को लाग्यो?
नेपाल संसद विघटन गर्ने, अस्थिरता पैदा गर्ने, धमिलो पानी बनाएर माछा मार्ने शक्ति त भइहाल्छ नि।
सुदनजी, तपाईँसँग सूचना छ होइन? को को छन् त धमिलो पानी बनाएर माछा मार्न चाहने को को छन् त?
जसले यो व्यवस्थै रुचाउँदैन, यो व्यवस्थामा ऊ यात्रा गर्नै तयार छैन भनेपछि त्यो शक्ति छ नि, नेपालमै छ नि।
त्यो शक्ति भनेको को त? होइन, आज खुलासा गरिदिनुहोस् सुदनजी, नेपालमै छ
त्यो शक्ति नेपालमै छ। हामीले विभिन्न खालको शक्ति छ, त्यो शक्ति पनि छ।
त्यो शक्ति छ, कुन पार्टीमा छ?
अब यो पार्टी प्रवृत्ति पात्रतिर नजाउँ न अहिले त्यता नजाउँ, जे होस् छ, मुजा छ।
होइन, पात्रको बारेमा बताइदिनुहोस्, को हो त अहिलेको पात्र? होइन, जनतालाई बताउनुपर्छ, तपाईँले बोलिसकेपछि बताउनै पर्छ, होइन, खुलासा गर्नै पर्छ।
किन बताउनु पर्यो?
त्यो पात्रको
मैले बताएँ यो सम्भावना छ, नेपालकै कुना काप्चामा छ, अँध्यारो कोठाहरूभित्र छ,
नेपालको कुना काप्चामा छ,
नेपाली राजनीतिको कुना काप्चामा छ।
नेपाली राजनीतिको कुना काप्चामा छ, कुन क्षेत्रका मान्छे हुन् ती, कुन पार्टीका नेता हो?
हो। क्षेत्र, पार्टी, जाति यतातिर नजाउँ अहिले, छ यति बुझ्नुहोस् छ।
छ केपी शर्मा ओली हो?
कसरी मैले अब त्यसरी त भन्नु मलाई नलाउनु न,
होइन, ठ्याक्क भन्नुहोस् न,
को छ तपाईँ भन्नुहोस् न, तपाईँ पनि छ भन्दै हुनुहुन्छ अघि।
होइन, तपाईँले बताइदिनुहोस् न, जनता जान्न चाहन्छन् आज
अहिले मैले यति भने,
कि प्रचण्ड हो?
अहिले मैले यति भने अरूतिर नजाउँ।
होइन, प्रचण्ड पनि हो संसद विघटन गर्न चाहने?
मलाई त्यस्तो अब पात्र प्रवृत्तितिर नलानु न,
होइन, पात्र र प्रविधि बारेमा तपाईँले भन्नै पर्छ क्या।
किन भन्नुपर्छ?
होइन, जनतालाई त बताउनु पऱ्यो को हो त्यो व्यक्ति।
नभन्नु पनि पाइन्छ, त्यो मेरो अधिकारको कुरा हो।
होइन, जनताले थाहा पाउनु पऱ्यो नि त्यो व्यक्ति को हो भनेर, संसद विघटन गर्न चाहने व्यक्ति को हो।
अहिले त्यो समय आएपछि मैले भनिराख्नै पर्दैन, त्यो बाहिर आफै आउँछ।
होइन, 18 महिना पनि भएको छैन चुनाव भएको, अहिले फेरि पनि चुनाव चाहने को त, मध्यावधि चाहने को त?
यो पृथ्वीको गर्भभित्र सुन्नु न, यो पृथ्वीको गर्भभित्र भूकम्प छ, कहाँ केन्द्रबिन्दु बनाएर त्यो कहिले आउँछ, त्यो आफै भूकम्प आउँछ, त्यो मान्छेले भनेर हुँदैन नि।
होइन, अहिले छ नि 5 दलीय गठबन्धनको सरकार छ, त्यो सरकारका छ नि किङ मेकर भनेको केपी शर्मा ओली हो, उहाँले जे भने त्यही हुन्छ।
पनि हो, उहाँ पनि हो,
होइन, आजको दिनमा प्रचण्ड अथवा रवि लामिछाने भन्दा शक्तिशाली त केपी शर्मा ओली हो।
उहाँ पनि हो,
केपी शर्मा ओलीले जे भने प्रचण्डले त्यही मान्नुपर्छ, त्यो कुरा उहाँले काट्न सक्नुहुन्न। बाहिर त्यो जन्म छ,
उहाँहरूले सल्लाह गरेरै हुन्छ काम,
सल्लाह गरेरै हुन्छ, तर केपी शर्मा ओलीले जे भने त्यही गर्नुपर्छ प्रधानमन्त्रीलाई।
सल्लाह नगर्दा हुँदैन, किनभने निर्वाचनको परिणाम नै त्यस्तो छ।
किनभने प्रधानमन्त्रीलाई कुर्सी जोगाउनको लागि केपी शर्मा ओलीसँग सम्झौता गर्नै पर्छ, त्यसको विकल्प छैन।
तर एक्लै बढ्ने पनि अरूको विकल्प छैन, कसैलाई पनि एक्लै बढ्ने विकल्प चाहिँ छैन यो देशमा। अहिलेको जुन निर्वाचनको जुन म्यान्डेट हो, एक्लै आफू बढ्नु कसैलाई पनि त्यो फेरि छुट छैन, अधिकार छैन र सम्भावना पनि छैन।
एमालेको मास्टर प्लान बाहिर आइसक्यो, आगामी निर्वाचनपछि एमाले सत्तामा पुग्ने, सरकारको नेतृत्व गर्ने, केपी शर्मा ओली प्रधानमन्त्री बन्ने।
त्यो त एमालेको मात्रै होइन, बहुदलीय प्रतिस्पर्धामा सबै दलहरूको हुन्छ क्या, त्यो सबैको हुन्छ। रासपाको पनि होला, माओवादीको पनि होला, कङ्ग्रेसको पनि होला, एमालेको पनि होला। बहुदलीय व्यवस्था अङ्गीकार गर्नु नै त्यही त हुनु हो, त्यही हुनु हो
तर आज तपाईँले छ नि तीनजना नेतामध्ये सफल मान्छे केपी शर्मा ओली हो कि प्रचण्ड हो कि शेरबहादुर देउवा हो? तीनजनामा देशको राजनीतिमा एकजनाको नाम लिँदाखेरि सफल को?
होइन। उहाँहरू सबै होइन, एउटा समय त्यस्तो होइन, एउटा समयसम्म उहाँहरू तिनैजना सफल हो। सबैको कारणले नै धेर थोर तपाईँको चाहिँ सहकार्य गरेर योगदान गरेर देशमा गणतन्त्र आएको हो। तर अझै पनि यो व्यवस्थालाई यसरी नै एउटा संसदलाई भनौँ न बालको खाल उतार्ने, त्यो तपाईँको चाहिँ प्रतिशोध साध्ने थलो बनाउने, देश र जनताप्रति चिन्ता नदेखिने, खालि आफ्नो कुर्सी र तपाईँको चाहिँ सत्ता मोह मात्रै देखाउने हो भने चाहिँ उहाँहरूलाई अब गाली त गर्नु हुँदैन, पछिल्लो पुस्ताले धन्यवाद दिएर अगाडि जाने सम्भावना हुन्छ। धन्यवाद दिएर
त्यसो भए तिनैजना नेताले राजनीतिबाट विश्राम लिनुपर्छ। अब त्यो बेला भयो,
सधैँभरि त इतिहासले कहाँ साथ दिन्छ त? सधैँभरि त साथ दिँदैन नि। र त्याग्दाखेरि महान हुन्छ भनेर त म तपाईँसँग पटक पटक भनिराखेको छु।
तर उहाँहरू पद त्याग्न तयार हुनुहुन्न, उहाँहरूलाई पदै चाहिएको छ।
अब गौतम बुद्धले त्यागेर महान भए, माफी दिएर तपाईँको नेल्सन मण्डेला राष्ट्रपिता भएको हो नि। यदि गोरा र काला जातिको बिचमा लडाइँ नै चाहेको भए त नेल्सन मण्डेलाले ध्वस्तै हुन्थ्यो नि दुनियाँ। तैपनि उहाँले माफी दिनुभयो, राष्ट्रपिता हुनुभयो। महात्मा गान्धी राष्ट्रपति नै हुनु भएन, प्रधानमन्त्री नै हुनु भएन, के अरे भारतको पिता हुनुभयो। अनि पटक पटक भएर होइन नि देङ साओपिङ पनि अहिले राष्ट्रपिता भन्छ त होइन चाइनामा देङ साओपिङलाई। भनेपछि त्यागले मात्रै महान बनाउँछ, महान मान्छे नै राष्ट्रपिता हुन्छ। हाम्रो देशमा त राष्ट्रपिता को हो? अब तपाईँको चाहिँ गणेशमान सिंहलाई सर्वोच्च नेता भनेर सर्वमान्य भनियो, काङ्ग्रेसभित्रै विवाद भएर फुट्यो। जनताको बहुदलीय जनवादको सिर्जना गर्ने, सृष्टि गर्ने, प्रादुर्भाव गर्ने भनेर मदन भण्डारीलाई त्यो पगरी एमाले दियो, एमाले भित्रै मानेर फुट्यो। हामीले पनि तपाईँको चाहिँ अब त्यो गऱ्यौँ, हाम्रो पनि पार्टी चिरा चिरा भयो। राष्ट्रिय पिता हुने सर्वसहमत एउटा राष्ट्रलाई नेतृत्व यस्तो सङ्कटको बेला चाहिँदो रहेछ भन्ने कुरा चाहिँ इतिहासले पटक पटक प्रमाणित गर्दै आएको छ नि त।
तर हामी कहाँ छ नि, सर्वस्वीकार्य नेतृत्व भएन नि त, सबैले मानेको, सबैले छ नि सम्मान गर्ने,
हो, यस्तै परिस्थितिले यस्तैबाट जन्मिन्छ। यो सङ्कट छ नि, यो सङ्कटभित्रबाटै जन्मिन्छ। त्यो सहज परिस्थितिमा त जन्मिँदैन। जतिखेर यहाँ महानता जसले देखाउँछ, जतिखेर यसले त्यागको भावना देखाउँछ, जतिखेर उसको त्यागले राष्ट्रलाई माथि ठेल्छ, त्यतिकै राष्ट्रपिता भएर जाइहाल्छ नि। यस्तैले जन्माउने हो।
तर देश बनेन क्या, प्रश्नहरू छन् त। देशमा उन्नति, प्रगति, विकास, समृद्धि, उत्साह, जनतामा उमङ्ग, खुसी, सन्तुष्टि।
अब दुईटा कुरा तपाईँको भयो भने देश बन्छ। एउटा कुरा यो व्यवस्थामै जाने हो भने एउटा महासङ्कल्प गर्नुपर्छ, नेताहरूले महासङ्कल्प गर्नुपर्छ र सबैले ठुलो छाती बनाउनुपर्छ। एउटै मात्रै शत्रु हाम्रो गरिबी हो भनेर घोषणा गर्नुपर्छ। अब युद्ध स्तरमा गरिबीसँग लड्ने र अन्त गर्ने, नेपाली जनतालाई खुसी, सुखी, समृद्धिको बाटोमा लाने भन्ने एउटा सङ्कल्प गर्नुपर्छ। कि त यो संसदीय व्यवस्थालाई छोडेर अब प्रत्यक्ष कार्यकारी प्रमुखको बाटोमा जानुपर्छ। यदि तपाईँको प्रत्यक्ष कार्यकारी प्रमुखको बाटोमा हामी नजाने र यस्तै फोहोरी खेल मात्रै खेलिराख्ने हो भने फेरि यस्तो इतिहास पनि छ नि, हामी जस्तो नेता कार्यकर्तालाई दाम्लोले बाँधेर सडकमा घिसारेर मारेको पनि त छ जनताले, छोडेको त छैन नि त। त्यो पनि त नेताहरूलाई थाहै छ त।
होइन, नेताहरूलाई सबै कुरा थाहा छ, तर नेताहरूले थाहा पाएर पनि एउटा प्रश्न छ क्या, छोडिदिन्छन्, व्यवस्था गरिदिन्छन्, लाज पचाउँछन्, नेताहरू गम्भीर छैनन्।
त्यसो भयो भने त इतिहासले त्यस्तो गैर जिम्मेवारी जो हुन्छन् कति कति हदसम्म हुन्छ त इतिहासले किनार लगाइदिन्छ, त्यो मान्छेले होइन, इतिहासले लगाइदिन्छ।
तर नेताहरू त चुकेको चुकै छन् नि सुदनजी।
चुकेर त हामी सङ्कटको भारी बोकिरहेका छौँ त। यदि हामी नचुकेको भए त यो स्थिति नै हुन्थेन होला।
अब व्यवस्था परिवर्तनको आन्दोलन हुँदैछ नेपालमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प काङ्ग्रेस सडकमा गयो भने के हुन्छ?
तर व्यवस्था होइन, यस्तै होइन, यस्तै नै तपाईँको चाहिँ हो भने त विकल्पको खोजी त हुन्छ नै, बुझ्नुभयो त। पानीलाई थुनेपछि त विकल्पको बाटो रोज्छ, तर त्यो विकल्प अगाडि जाने हो कि पछाडि जाने हो भन्ने कुरा चाहिँ त्यो निकै गम्भीर कुरा हो। त्यो विकल्प मलाई लाग्छ अहिलेको परिस्थितिमा हामी सबै मिल्नै पर्थ्यो, मिल्नै पर्थ्यो। कसैले प्रतिशोधको आधारमा तपाईँको चाहिँ एजेन्डालाई अगाडि बढाएर इतिहासको चक्कालाई फर्काउनु खोज्यो भने त त्यसले त पार्टी सम्बन्धित नेतालाई त घाटा गर्छ गर्छ, देशैलाई पछाडि फर्काउँछ नि त। त्यसले त हामी त 50 वर्षपछि धकेल्छ। र एकदमै छातीमा हात राखेर गम्भीरताका साथ मम भन्ने बेला सबैले आएको छ।
होइन, कङ्ग्रेससँग गठबन्धन तोडेर एमालेसँग गठबन्धन बनाउनु भयो नि प्रधानमन्त्री प्रचण्डले, त्यो गलत थियो कि सही थियो?
त्यो त समीक्षा होइन, त्यो समीक्षा गरेर त्यसको निष्कर्षमा पुग्ने बेला भएको छैन।
ठ्याक्कै भन्नु, समीक्षा सुरु भयो।
हरेक कुरा तपाईँको चाहिँ जन्मन्छन्, हुर्कन्छन् र मर्छन्, अनि मात्रै त्यसको निष्कर्षमा आइपुग्छन्। यो कारणले यो ठिक थिएन छ भन्ने।
अहिले नै हतार हुन्छ, अहिले नै हतार हुन्छ, अहिले नै हतार हुन्छ।
होइन, तर पनि तपाईँको मत होला नि त, तपाईँले त हेरिरहनु भएको छ नि त।
यहाँ जस्तो सुन्नु, कम्युनिस्ट पार्टीहरू नेपालमा कम्युनिस्ट पार्टीहरूको यत्रो उर्वर माटो छ, जनताले चाहेको पनि कम्युनिस्ट हो र साँच्चै नै हाम्रो कार्यभार नयाँ ढङ्गले तपाईँको चाहिँ हामीले वहन गर्नुपर्नेछ र कम्युनिस्टहरूको गठबन्धन गर्दै पार्टी एकता हुँदै समृद्ध राष्ट्र निर्माण गर्ने पवित्र उद्देश्य छ भने यो पनि कम नराम्रो होइन, नराम्रो त होइन नि त, हुँदै होइन।
एमालेसँग गठबन्धन बनिसकेपछि प्रचण्ड कति खुसी हुनुहुन्छ, कति उत्साहित हुनुहुन्छ।
तर आफ्नो तपाईँको उद्देश्य पुरा गर्ने, आफ्नो रणनीति मात्रै पुरा गर्ने, एक्लै अर्कालाई फसाउने खेल हो, त्योभन्दा दुर्भाग्य केही पनि हुँदैन। र हामीले अब काङ्ग्रेससँग पनि अब हामीले तपाईँको चाहिँ मिलेरै गणतन्त्र लियौँ, मिलेरै संविधान सभाबाट संविधान बनायौँ। आखिर 2007 सालदेखि यता हेर्दै आउँदा त नमिली त कहिले पनि आन्दोलन त भएन। त एकचोटि गरिबी मिल्काउनुको निम्ति मिलौँ न त, देशको सङ्कटलाई मोचन गर्नुको निम्ति मिलौँ न त भन्ने बाटोमा जान्छ, त्यो पनि नराम्रो होइन। कति गम्भीर छ कुरा हेर्नुहोस् त। हामी अहिले हिजोको मात्रै समाचारमा हेर्नुहोस् है, हिजोको मात्रै समाचारमा 23 अर्बको चाहिँ खाद्यान्न, खास गरी मकै, धान र गहुँ आयात भयो।
र गाउँ
हेर्नुहोस् है, 23 तपाईँको चाहिँ अरबको हामी आयात गर्छौँ, निर्यात हामीले कति गर्दा, निर्यात त छैन। हामी विदेशबाट रेमिट्यान्सले बाँचेका छौँ, जति पनि यहाँ जागिर, गाडी घोडा आदि इत्यादि रेमिटेन्सको भरमा छौँ हामी। मानिलिउँ मध्यपूर्व राष्ट्र जस्तो खाडी राष्ट्रमा भन्दा अरबियन राष्ट्रहरूमा भएको नागरिक कुनै पनि तपाईँको चाहिँ क्षेत्रीय युद्ध भएर त्यहाँबाट तपाईँको कुनै महामारी कोरोना जस्तो चलेर फर्काउनु पर्यो भने 30औँ 40औँ लाख युवाहरू हामीले एकचोटि देश ल्याउनुपर्छ। अनि हामी कसरी ल्याउन सक्छौँ र कसरी बचाउन सक्छौँ, के यो कहिले कहिले सोचिएको छ? आजदेखि हाम्रो प्लान भएन भने, नेतृत्वहरू सबै मिलेर यो महसुस गरेन भने के कसरी हुन्छ त भन्नुहोस् त। यो सबै कुरा आजदेखि प्लानिङ गरेर जानुपर्छ, ढिलो भइसक्यो,
अहिलेको नेताहरूले चाहिँ मास्टर प्लान दिन सक्छन्?
दिनुपर्छ।
दिनुपर्छ, तर दिन सकेन देश बनाउने भिजन।
त्यो त पहिलो त अहिले सम्पूर्ण एजेन्डा नै अब म्युजिकल चेयर जस्तो भइराखेको छ। अब यहाँ मान्छेलाई निराशा के, अब सडकतिर अब सबैलाई थाहा पनि हुँदैन माथि बस्नलाई होला। 30 वर्षदेखि को प्रधानमन्त्री कुन पार्टीको हुन्छ भनेपछि मान्छेले फ्याट्टै भन्छ, प्रधानमन्त्रीको म्युजिकल चेयर जस्तो। त्यसले पनि मान्छेलाई हैरान भयो 30 वर्षदेखि। अब नयाँ नयाँ अनुहार आउँछ, नयाँ नयाँ जोस र जाँगर उमङ्ग लिएर आउँछ भन्ने मान्छेमा छैन। यसले पनि मान्छे निराश भइराखेको छ। र अझै तपाईँको चाहिँ झगडा गर्ने, अझै बाँध्ने हो भने त,
नयाँ पार्टी आयो, केही गर्न सके राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी आयो, नागरिक उन्मुक्ति पार्टी आयो, त्यहाँ पनि विवाद, द्वन्द्व, झगडा।
तर नयाँ र युवा भन्नेहरूले चलाएको पनि पुरानोभन्दा गतिलो त देखिएन। हेर्नुहोस्, गतिलो त केही देखिएन। मैले खानुपर्छ, मभन्दा सक्षम मान्छे यो पार्टीमै छैन र मैले खानु पाइनँ भने छोडेर हिँड्छु, भत्काइदिन्छु, पुलसुल भाँचेर फड्के सर्के भाँचेर डुबाइदिन्छु भन्ने प्रवृत्ति त नयाँमा पनि देखियो। भनेपछि म त के लाग्छ भने हाम्रो देशको राजनीति खराब होइन, राजनीतिको बिरुवा रोप्ने माटोको ट्रिटमेन्ट गर्नुपर्छ। अब एकचोटि राजनीतिको
त्यसको लागि चाहिँ नि राज्य संयन्त्र अथवा नेताहरू तयार हुनु पर्यो नि त रिफर्मको लागि त।
हुनु पर्यो, हुनु पर्यो।
खोइ त तयार भयो।
उहाँहरूले पनि हिजो गुरुहरूलाई नमान्दै आएको हो, गुरुहरूलाई नमानेर प्रश्न उठाएर यो स्टेजसम्म आइपुग्यो। सबै नेताहरूको हेर्नुहोस् त, र आउने पुस्ताले गर्ला नि त, नयाँ नयाँ पुस्ता।
तपाईँलाई विश्वास छ आउने पुस्ताले गर्दा तपाईँको पुस्ताले देश बनाउन सक्नुहुन्छ?
यस्तो हामी त अब यही पुस्तासँग गइसकिगयौँ नि,
अनि तपाईँको पुस्ताको अझै पनि भविष्य छ नि त सुदनजी।
यो पुस्ताहरूसँग हामी गइहाल्यौँ। तर पनि हामी अहिले यसरी प्रश्न उठाउँदैछौँ, हामीले सम्भावनाहरू चुनौतीहरू देखाउँदैछौँ। अहिले पनि सम्भावनाहरू सम्पूर्ण रूपले टरिसकेको छैन भनेर भनिराखेका छौँ। तर त्यस्तो इतिहासले बाध्यात्मक परिस्थिति नल्याओस्, नेता कार्यकर्तालाई दाम्लोले बाँधेर सडकमा घिसार्दाखेरि हामी तपाईँको चाहिँ किनारमा बसेर हेर्नु सक्ने पात्र त हुँदैनौँ हामी त। कि त भेलमा बग्नुपर्छ, कि त पाखा लाग्नुपर्छ, तानिनुपर्छ, कि त तानिएर भेलमा पस्नुपर्छ, कि त पाखा लाग्नुपर्छ, दुइटै एउटा त गर्नु पऱ्यो
होइन, तपाईँको पार्टीको इतिहासको कुरा गर्ने हो भने त माओवादी त होइन सङ्घर्ष गरेर सशक्त द्वन्द्व गरेर आएको पार्टी होइन, तर आज माओवादीको अवस्था
हो। होइन, सबभन्दा बढी हामीले सबभन्दा
सुविधाभोगी भए नेताहरू, सम्पन्न भए नेताहरू, पैसा कमाउन लागे, जनताको बारेमा नेताहरूलाई कुनै चिन्ता छैन, न चासो चिन्ता केही छैन।
यहाँ नमिलेको कुरा क्या, जिन्दगीभरि हामीले जनयुद्धको कालक्रममा संसदीय व्यवस्थाको भण्डाफोर गऱ्यौँ। संसदीय व्यवस्था भनेको खसीको टाउको झुन्डा र कुकुरको मासु बेच्ने थलो हो।
त्यो गफाडीहरूको अन्डा कोरोल्ने गुण हो, हामीले भन्दै आएको हो नि। तर आज हामी संसदीय व्यवस्थाको सबैभन्दा नराम्रो चक्रमा त हामी फस्यौँ। 6-3 महिनामा हामी सरकार परिवर्तन गर्दै हैन जानुपर्ने तपाईँको हाम्रो बाध्यात्मक परिस्थिति हामीलाई भयो। त्यस कारणले मैले त अस्ति भन्दै थिएँ, अस्ति तपाईँसँगै भनेको थिएँ, यो संसदीय मिसिन नै हामीले फेर्नुपर्छ। जो आए पनि यस्तै हुँदो रहेछ नि त। आखिर माओवादी आउँदा पनि त्यस्तै भयो, रासपा आउँदा पनि त्यस्तै हुँदैछ, हिजो एमाले आउँदा पनि यस्तै थियो। हेर्नुहोस् त, एमाले पनि त हिजो क्रान्तिकारी थियो नि त, क्रान्तिकारी ढङ्गले संसदलाई उपयोग गर्नुपर्छ भनेर आएको हो नि त। उपयोग गर्ने नाममा ऊ पनि दलदलमा फस्यो, माओवादी पनि दलदलमा फस्यो, रासपा पनि दलदलमा फस्यो। यही प्रवृत्ति, यही मिसिनमा त्यो त मिसिनले तानेको हो नि। तर यतिखेर चाहिँ अब तपाईँको चाहिँ गर्छु भन्नेले त्याग र साहस देखाउनुपर्छ।
होइन, दलहरूले छ नि अब आफूलाई नसच्याउने हो भने तपाईँहरूले पनि आफूलाई छ नि चिरफार नगर्ने। माओवादीको औचित्य सकियो अब सुदनजी।
सकिएको छैन,
माओवादीले जुन एजेन्डा बोकेर आएको छ नि, जनताले प्रश्न गरिराखिएका छन्। अब माओवादी हरेक क्षेत्रमा कमजोर भयो, न सङ्गठन छ, न नेतृत्वमा छ नि ऊर्जा छ।
सकिएको चाहिँ छैन। होइन, चुनावमा कमजोर हुन्छ, सुन्नुहोस् न, चुनावमा कमजोर हुन्छ, शक्तिमा कमजोर हुन्छ, तर औचित्य सकिन्छ भन्ने कुरा त्यो अहिले निष्कर्षमा पुग्न हामीलाई हतार हुन्छ। त्यो त हुँदै हुँदैन नि। तपाईँलाई सोभियत सङ्घमा, पूर्व सोभियत सङ्घ अहिले रसियामा तपाईँको 17 करोड जनसङ्ख्यामा 10 लाख जति तपाईँको चाहिँ 15-20 हजार भनौँ न, 10 लाख पनि 15-20 हजार पार्टी सदस्य हुँदाखेरि अक्टोबर क्रान्ति भएर राजसत्तै लियो। जब करोडौँको सङ्ख्यामा तपाईँको चाहिँ कार्यकर्ता भए, सदस्य भए, त्यहाँका पिबिएमका हातमा, सिसिएमका हातमा, केन्द्रीय सदस्यको हातमा तोपगोला आयो नि, जब बन्दुकको टिगर आयो नि औँलामा, तपाईँको चाहिँ बमहरूको स्विच आयो नि, तब ढल्यो। शक्तिले त बचाउँदैन रहेछ नि त, विचार सही छैन भने। त्यस कारणले यसलाई चाहिँ अहिले नै त्यो हतार हुन्छ,
अनि तपाईँको पार्टी अब विघटन गरेर एमालेसँग विलयमा जान सक्छै सक्दैन?
त्यो त सक्दैन।
होइन, केपी शर्मा ओलीको भनाइ छ अब माओवादी केन्द्रका कार्यकर्ता नेताहरू एमालेमा प्रवेश गर्नुपर्छ।
होइन, दुवै पक्ष होइन न, इतिहासको निर्ममतापूर्वक समीक्षा गरेर दुवै पार्टी एउटै पार्टी हुन सक्छ होइन, दुईटै पार्टी विचार आफू रूपान्तरित भएर विचार मिल्दा दुईटै पार्टी एउटा हुन सक्छ, विगतमा पनि भएको थियो, तर एक अर्कोमा विलय हुने चाहिँ हुँदैन।
एमाले र माओवादी मिल्न सक्छन्, एकीकरण हुन सक्छ पार्टीगत रूपमा, त्यो सम्भावना छ।
न एमाले हुन्छ यहाँ, न माओवादी हुन्छ।
होइन, माओवादी एमाले विलय हुँदा के घाटा हुन्छ त? तपाईँहरूको औचित्य छैन।
होइन, मान्यताहरू मूल्यहरू मिल्नु पर्यो नि त, मूल्य र मान्यताहरू मिलेन भने त कसरी हुन्छ?
होइन, एमालेको भनाइ के छ भने अहिलेको अवस्थामा एकीकृत समाजवादीका अधिकांश नेता एमालेमा प्रवेश गर्ने तयारी, अनि माओवादीभित्र पनि असन्तुष्टि वास्तै बढेको छ पछिल्लो समय।
होइन, त्यो त चल्ला, त्यो त चल्ला।
उनीहरू पनि अब एमालेमा विलय हुने
सुन्नु न, माओवादी जनयुद्ध सुरु भइसकेपछि सबभन्दा बढी कहाँबाट मान्छे आयो भने त बिहार त एमाले हो, पूर्व माले हो, त्यहीँबाट हामी विकास भएको कार्यकर्ताहरू हौँ, ठुला ठुला नेताहरू भइसके त्यहीँबाट आएका, कहिले उता जाने कहिले यता जाने केही मान्छे र कार्यकर्ताहरू त होलान्, तर त्यसको मूल अस्तित्वको कुरा हो नि त। मूल अस्तित्वको मूल प्रवाहको कुरा चाहिँ उनीहरू समान रूपले आफू रूपान्तरित हुन्छ र देशको आवश्यकता महसुस गर्छ, एकता भएर जान्छ, अन्यथा एक अर्कोमा विलय हुँदैन।
एकता सम्भव छ र आजको दिनमा एमाले र माओवादी केन्द्रको बिचमा? ठ्याक्कै भन्नुहोस्।
असम्भव भन्ने त राजनीतिमा हुँदै हुँदैन, होइन, असम्भव भन्ने त राजनीतिमा हुँदै हुँदैन, तर अहिले नै चाहिँ सम्भव छैन, अहिले सम्भव छैन।
होइन, जनतालाई बताउनु पर्यो नि, अहिले नै सम्भव छैन। केपी शर्मा ओलीको चाहना छ तत्काल एकता गरौँ, प्रचण्डलाई भनिरहनु भएको छ त, त्यो सम्भावना कति देख्नुहुन्छ?
खोइ मैले त सुनेको छैन,
तपाईँले सुन्नु भएको छैन, तपाईँले प्रधानमन्त्रीलाई भेट्नु भएको छैन,
बुढाहरू गफ गरेको मैले सुनेको छैन।
पार्टी एकीकरण लिएर दुईजना नेताको बिचमा, शीर्ष नेताहरूको बिचमा संवाद भएको छैन ओली र प्रचण्डको बिचमा?
होइन, भए पनि हामीमा सम्प्रेषण भएको छैन, हामीले देखिएको छैन र सम्प्रेषण भएको छैन।
ठ्याक्कै भनिदिनुहोस् न जनतालाई, जनता जान चाहन्छन् अहिले।
सम्प्रेषण हुन्छ नि त, छैन।
अनि तपाईँको पार्टी फुटको सङ्घार भयो माओवादी केन्द्र,
त्यो चाहिँ पशुपतिनाथलाई सोध्नुपर्छ।
होइन? ठ्याक्कै भन्नुहोस् न।
यो हल्लाले चल्ने देश हो, यो हल्लाले चल्ने देशमा हल्लाको पछाडि नलागौँ, आफ्नो काम गरौँ।
तर जनार्दन शर्माले छ नि पार्टी फुटाउन सक्नुहुन्छ नि त माओवादी,
खोइ अब सक्नु त जसले
त्यो सम्भावना कति छ? 40% पुर्याएर।
ए बाबा, सक्नु त जसले पनि सक्छ होइन, जसले पनि सक्छ नि, त्यही गर्नुको लागि त म पनि सक्छु होला नि, 2 जना 4 जना 5 जना जति सक्छु होला, तर त्यो सम्भावना हामीमा छैन।
सम्भावना छैन, माओवादी फुट्दैन, फुटाउन सकिँदैन।
छैन, यो नियोजित ढङ्गले कतैबाट प्रचार गरिदिएको हुनसक्छ, तर त्यो म देख्दिनँ, त्यो देख्दिनँ।
तर तपाईँले विकल्प पनि त दिन सक्नु भएको छैन नि त।
विकल्प त अब यात्रामा सङ्घर्षमा गर्दै जाँदा हुने कुरा हो। विकल्प अहिले दिन्छु भनेर त हुँदैन, एक रातमा विकल्प त जन्मिने कुरा पनि त हुँदैन, समय लाग्छ, विषय जन्मिन्छ, हुर्किन्छ र मर्छ, मैले भनिनँ, समय लाग्छ।
अब बजेट आउँदैछ, नीति र कार्यक्रम आइसक्यो, सरकारको छ नि फोकस केमा हुन्छ? टुरिज्म क्षेत्रको विकास र विस्तारमा खोइ गुरु जरा, तपाईँ त पर्यटन मन्त्री भइसकेका व्यक्ति
अब मलाई अहिले नसोध्नुहोस् न, अहिले उता सोध्नु त्यो कुरा। मुख्य कुरा चाहिँ कस्तो आउँछ भन्दा नीति तथा कार्यक्रम प्रस्तुत भइसकेको छ, नीति तथा कार्यक्रमलाई बोक्न सक्ने अबको बजेट हुनुपर्छ। र मैले त के अस्ति नै भनिसकेको छु भने अबको बजेटले यो गर्छु र त्यो गर्छु भन्ने प्रतिबद्धता मात्रै होइन, अब चाहिँ परिणाम पनि दिँदै लानुपर्छ। मैले सुनेको सानै उमेरमा क्या केटाकेटीमा जतिखेर म राजनीतिमा लाग्छु भन्ने नै थिएन, 47 सालको आम निर्वाचन पछाडिदेखि मल कारखाना खोल्ने मैले सुनेको, अहिलेसम्म मल कारखाना नेपालमा खोलिएन। म पनि राजनीतिमा लाग्छु भन्ने नै थाहा थिएन, मै मन्त्री भइसकेँ। भनेपछि त्यो मल कारखाना किन खोलिएन? खोल्नु खोजिएको छ भने प्रोसेस कहाँ पुग्यो र अब हुँदैन भने किन हुँदैन भनेर जनतालाई क्लोज गरिदिनु पर्यो। अब यस्तो खालको उधारो आश्वासनले जनतालाई हुँदैन। हामीले अब चाहिँ घोषणा पनि गर्ने हो र एक्सन परिणाम पनि दिँदै लाने हो। आजको आवश्यकता भनेको त्यो हो कि जनतालाई अब तपाईँको चाहिँ बाख्रालाई हरियो घाँस देखाएर पछि लाग्यो जस्तो अब त कोही मान्दैन,
होइन। समाचार लेखेकै भरमा अब सञ्चारकर्मीलाई गिरफ्तार गर्नु त हुँदैन नि होइन। कैलाश श्रेयाको गिरफ्तारीमा तपाईँको असहमति छ, ठ्याक्कै भन्नुहोस्, गिरफ्तारमा, पक्राउमा सिधा प्रश्न उत्तर दिनुहोस्।
त्यो त हुँदैन। अब यस्तो क्या होइन, यसलाई चाहिँ यसरी छुट्याएर हेर्नु पऱ्यो कि समाचार लेखेकै आधारमा तपाईँलाई चाहिँ गिरफ्तार गर्नु हुँदै हुँदैन। लोकतन्त्रमा पत्रकारिता क्षेत्र सक्षम हुनुपर्छ, मिडिया क्षेत्र हुँदै हुँदैन। तर फेरि उहाँले दुईटा नागरिकता लिएकोमा कारवाही गर्नु हुँदै हुँदैन, यो पनि त गलत छ नि त। तर अहिले के भयो भन्दा उहाँ जतिको व्यक्तित्वलाई नागरिकता केस उठेको बेला लोकतन्त्रको प्रक्रिया अन्तर्गत कानुनको दायरामा लानु पर्नेमा समाचारै श्रृङ्खलाबद्ध लेखिराखेको बेला जनशैलीमा तपाईँको चाहिँ हस्तक्षेप गरियो, त्यो चाहिँ सुहाउँदिलो भएन, त्यो चाहिँ शङ्का गर्ने प्रशस्त ठाउँ भयो। मैले त क्लियर भनेको छु नि त, यो के एकदम क्लियर भएको भएन, कैँचीले काटे जस्तो भयो, यही कुरा हो। तर मान्छेले यहाँ कसरी बुझाउँदैछ भने, कसरी जबरजस्ती बुझाउँदैछ भने तपाईँको चाहिँ कान्तिपुर मिडियाको अध्यक्षलाई नागरिकता डबल भएकोमा, कृत्य भएकोमा कारवाही गर्ने नदिने जबरजस्ती एउटा बुझाइ हुँदैछ, उहाँलाई कारवाही गर्नुपर्छ त्यस्तो हो भने। तर समाचार लेखेकै आधारमा चाहिँ पूर्वाग्रह साध्नु हुँदैन र त्यो स्तरको शैली अर्थात् नकारात्मक ढङ्गले भन्दा हरकत राज्यको तर्फबाट यो लोकतन्त्रमा गर्नु हुँदैन। त्यसको निम्ति लोकतन्त्र लेखेको हो नि त। हिजो राजाले त्यस्तो गरे, तपाईँहरूलाई यहीँ थुनेर राख्यो नि त राजाले।
तर पछिल्लो समय छ नि पूर्व राजा ज्ञानेन्द्र शाहले भन्दा वर्तमान सरकारले मिडियामाथि आक्रमण गर्यो रे, प्रचण्डले, रविजीले।
होइन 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 होइन, कुनै मान्छेमा त्यस्तो हाम्रो राजस्व शैली त देखिएला, किनभने त्यो संस्कृतिबाट आएको। समग्रमा सरकार त्यस्तो छैन कि जति अघि प्रधानमन्त्रीको कुरा पनि तपाईँले सुनिहाल्नुभयो, तपाईँले नै सुनेको कुरा मैले पनि मिडियामै सुनेको कुरा हो। तर त्यही समाजबाट राजा भएको समाजबाट आएको हुनाले आफूलाई पनि राजा हुनु मन लाग्छ। दासहरू मुक्ति भयो भन्दाखेरि अब यो मुक्ति भएको दासहरूको अर्को मालिक चाहिँ म हुनु पर्यो भनेर लाग्थ्यो अरे नि, त्यो त हाम्रो जिनले खोज्ने हो।
त्यसो भए ठ्याक्कै एउटा निष्कर्षमा पुगौँ, यो सरकारको आयु कति हो त?
अब पात्रो हेरेर त म कसरी भन्न सक्छु?
होइन, ठ्याक्कै भन्नुहोस्, तपाईँ पार्टीको नेता हो।
पात्रो हेरेर म भन्न सक्दिनँ। सरकार मध्यवधितिर नेपाल जाँदैन, जानु हुँदैन। त्यो चक्रबाट यो नेताहरूले बचाउँछ, त्यसमा मुख्यतः प्रधानमन्त्रीले बचाउँछ। सरकार 5 वर्ष जान्छ। अब कुन गठबन्धन कहिलेसम्म जान्छ भन्ने कुरा त म कसरी भन्न सक्छु नेपालमा?
तपाईँकै मिडियामा खोटाङबाट बोल्दै थिएन, यो गठबन्धन यहाँ चाहिँ रहन्छ भन्दा भन्दै आउँदाखेरि यहाँ सकिएको थियो। म त कसरी भन्न सक्छु?
Thank you so much सुदनजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल बार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईँको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि, सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.